गोदावरी टिभीको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी बहुचर्चित टिकापुर घटनामा अदालतले गरेको फैसला सम्बन्धी विशेष भिडियो सामग्री लिएर आएका छौँ। तर त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला। साथमा सँगै रहेको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। कैलालीको टिकापुरमा 2072 साल भदौ 7 गते 8 जनाको सामूहिक हत्या भएको थियो। 7 प्रहरी र 1 नाबालकको ज्यान जाने गरी भएको हत्याकाण्डमा मुख्य अभियुक्त भनिएका रेशमलाल चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला भएको छ।
मानबहादुर बोहरा समेतको ज्यानले वादी नेपाल सरकार प्रतिवादी रामप्रसाद चौधरी समेत 58 जना प्रतिवादी, प्रस्तुत मुद्दामा 58 जना प्रतिवादी रहनुभएको थियो। यो मुद्दाको मैले समराइज गरेको छु, म संक्षिप्तमा गर्छु। यो मुद्दामा 15 गतिदेखि निरन्तर सुनवाई भइरहेछ र 196 पेजको हामीले फुल टेक्स्ट पूर्ण पाठसहितको फैसला पनि तयार गरेका छौँ र मिडिया प्रयोजनका लागि मैले चाहिँ यसको संक्षेपीकरण चाहिँ हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। रामप्रसाद चौधरी समेत 58 जना प्रतिवादी भएको कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका चोरी मुद्दाको वारदात स्थान कैलाली जिल्लाको टिकापुर र वारदात मिति 72/5/7 र मृतकको सङ्ख्या 1 जना नाबालक र 8 जना सुरक्षाकर्मी गरी 9 जना रहेको देखिन्छ। प्रस्तुत मुद्दाका 58 जना प्रतिवादी मध्ये 31 जना फरार रहेका छन् भने 27 जना प्रतिवादीहरू पूर्वपक्षको सिलसिलामा थुनामा रहेको देखिन्छन्। प्रस्तुत मुद्दाको मिति 75/11/15 देखि नियमित रूपमा सुनवाई भइरहेकोमा वादी नेपाल सरकारको तर्फबाट जिल्ला न्यायाधिवक्ता र सहायक जिल्ला न्यायाधिवक्ता गरी 2 जना र प्रतिवादीहरूको तर्फबाट वरिष्ठ अधिवक्ता सहित 12 जना अधिवक्ताहरूले बहस प्रस्तुत गर्नुभएको छ। मिति 75/11/15 देखि नियमित सुनवाई भएको सो मुद्दामा आज 75/11/22 मा फैसला भएको छ। उक्त मुद्दाको फैसला अनुसार फरार रहेका 31 जना प्रतिवादीहरूको हकमा मुद्दा मुल्तवीमा रहने ठहरेको छ भने 11 जना प्रतिवादीहरू क्रमशः हरिनारायण चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, बृजमोहन डगौरा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, विद्रोह भन्ने सीताराम चौधरी, श्रवण चौधरी, गङ्गाराम डगौरा चौधरी र रेशमलाल चौधरीलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13(3) नम्बर बमोजिम जनही जन्मकैदको सजाय हुने ठहरेको छ। यी प्रतिवादी मध्ये श्रवण चौधरी नाबालक देखिएकाले निजलाई बालबालिका सम्बन्धी ऐन 2048 को दफा 11(3) अनुसार आधा सजाय अर्थात् 10 वर्ष कैद हुने ठहरेको छ। यसैगरी प्रतिवादीहरू लक्ष्मण थारू चौधरी, लाहुराम चौधरी, रामकुमार कठरिया, सन्तराम चौधरी, विश्राम भन्ने जितबहादुर डगौरा, प्रेमबहादुर चौधरी, किशनलाल चौधरी, दिलबहादुर चौधरी, सङ्गम भन्ने सन्तोष थारू चौधरी, विश्राम चौधरी, चुन्कीराम चौधरी र रामप्रसाद चौधरी समेत 12 जनालाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 17(3) नम्बर अनुसार जनही 3 वर्ष कैद हुने ठहरेको छ। यी प्रतिवादीहरूमध्ये चुन्नीराम चौधरी 75/11/30 देखि थुनामुक्त हुने र अन्य 11 जनाको कैद अवधि भुक्तान भइसकेकाले आजै थुनामुक्त हुने देखिन्छ। यसैगरी प्रतिवादी करण चौधरीलाई बालबालिका सम्बन्धी ऐन 2048 को दफा 11(2) बमोजिम 6 महिना कैद हुने ठहरेकोमा निजको पनि कैद भुक्तान भइसकेकाले आजै थुनामुक्त हुने देखिन्छ। अन्य प्रतिवादीहरू नुरुल अली जागा भन्ने तहावर अली जागा, विश्राम चौधरी कुस्मी र राम नरेश चौधरीले सफाइ पाउने ठहरेको छ। प्रस्तुत मुद्दामा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका चोरी गरी 3वटा वारदातको अभियोग लगाइएकोमा डाँका चोरीतर्फ सबैजनाले सफाइ पाएका छन् भने कर्तव्य ज्यानतर्फ जन्मकैद सजाय हुने ठहरेका 10 जना प्रतिवादीहरूले ज्यान सम्बन्धी महलको 15 नम्बरको कसुर अपराधमा तजबिजी 5 वर्ष थप सजाय र नाबालक श्रवण चौधरीलाई 2 वर्ष 6 महिना, सोको आधा 2 वर्ष 6 महिना समेत कैद हुने ठहरे पनि मुलुकी ऐन दण्ड सजायको 41 नम्बर बमोजिम ठुलो कलमको कैद जन्मकैद कैद ठेकिसकेकोले प्रस्तुत 5 वर्ष थप कैद चाहिँ ठेकिरहनु नपर्ने समेत फैसला भएको छ।
कतिजना छुट्ने भयो अब यो तपाईँले यो ठ्याक्क आज तपाईँको आजको मिति कति छुट्ने
यो छुट्ने भन्नाले आजै छुट्ने यसमा अब तिनजना पूर्ण रूपमा सफाइ पाएको, एकजना नाबालक 4 जना र त्यसपछि गएर यो 12 जना मध्ये 11 जना गएर 11, 12, 3, 15 जना।
यो रेशम चौधरीको बारेमा अलिकति भनिदिनुहोस् न, के हो?
सेम चौधरी
रेशम चौधरीको बारेमा उहाँ चाहिँ अदालतमा ढिलो गरी उहाँको उपस्थिति भएको हुनाले जन्मकैदको सजाय हुने ठहरेको छ र कैद अवधिको हकमा चाहिँ उहाँको हकमा 74/11/14बाट अनुसन्धानमा रहेको देखिँदा 2094/11/13सम्म थुनामा रहने गरेर जन्मकैद भन्नाले 20 वर्ष कैद नछुट्ने हो।
के हो उनी, के भयो? ए भनेपछि उनी नछुट्ने भयो त फाइनल।
उहाँलाई पनि दुइटै अभियोग उसमा अभियोगमा दोषी ठहर गरे।
अभियोग 3 हो होइन, अभियोग 3वटा अभियोग कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका चोरी। डाँका चोरीको हकमा कसैको पनि ठहर भएको छैन, ज्यान मार्ने उद्योगको हकमा 5 वर्ष थप भयो। तर त्यो के भने ठुलो कैदको कलम ठेकिसकेका कारणले, जन्मकैदको कैद ठेकेका कारणले यो चाहिँ थप सजाय हुँदैन।
यो लक्ष्मण चौधरी र लाउराम चौधरी सहितका 11 15 छुट्ने भयो।
11 जना, हजुर।
आज।
आज 11 जना उहाँहरू, त्यसपछि गएर नाबालग एकजना 12 जना र 3 जना सफाइ पाएको गरेर 15 जना चाहिँ।
सांसद रेशम चौधरीको मात्रै कुन मुद्दा हो, त्यसलाई कतिको, त्यसलाई अलिक डिटेल भनिदिनु।
मुद्दा त्यही हो, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका चोरी समग्रमा सबैको हकमा एउटै अभियोग हो। डाँका चोरी कसैको हकमा पनि ठहर भएन, होइन? र जसलाई जन्मकैदको सजाय ठहर भएका 11 जना हुनुहुन्छ, उहाँहरूको हकमा चाहिँ ज्यान मार्ने उद्योगमा समेत थप सजाय भएको हो, 5 वर्ष, एकजना नाबालग बाहेक। तर चाहिँ के भने ठुलो कैदको जन्मकैद ठेकिसकेका भएर त्यो चाहिँ कैद चाहिँ थप चाहिँ सजाय गर्न नपर्ने।
जिल्ला अदालत कैलालीले कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित चौधरीसहित 11 जनालाई टिकापुर हत्याकाण्डमा दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको हो। जिल्ला न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले टिकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरीसहित 11 जनालाई दोषी ठहर गरेको हो। यो घटनामा 3 जना अभियुक्तले सफाई पाएका छन्। टिकापुर हत्याकाण्डपछि पक्राउ परेर हाल थुनामा रहेका 12 जनालाई 2 देखि 3 वर्षसम्म जेल कैद सजाय भएको छ। उनीहरू हाल कैलाली कारागारमै कैद भुक्तान गरिरहेका छन्। उनीहरूले अदालतबाट तोकिए बमोजिमको सजाय भुक्तान गरिसकेकाले रिहा हुने भएका छन्। टिकापुर हत्याकाण्डमा प्रहरीले 58 जना विरुद्ध कर्तव्य ज्यान, डाका चोरी र ज्यान मार्ने उद्योगमा मुद्दा चलाएको थियो। 58 जनामा 27 जना पक्राउ परिसकेका छन्। रेशम चौधरीले भने अदालत पुगेर आत्मसमर्पण गरेका थिए। यो हत्याकाण्डमा संलग्न भनिएका 31 जना अझै फरार रहेका छन्। अब रेशमलाल चौधरीको सांसद पद पनि स्वतः खारेज हुने कानुनी व्यवस्था रहेको छ। कैलाली घटनापछि फरार रहेको अवस्थामा उम्मेदवार बनेर उनले चुनाव जितेका थिए। उनले वारिसनामा मार्फत उम्मेदवारी दर्ता गरेर चुनाव जितेका हुन्। उनले एक वर्षअघि कैलाली जिल्ला अदालतमा आत्मसमर्पण गरेका थिए। उनी पूर्वपक्षका लागि थुनामै भएको अवस्थामा सांसद पदको शपथ पनि लिएका थिए। उनीसँगै कैलाली अदालतले 11 जनालाई आजीवन कारावासको सजाय सुनाएको छ।